नेपालमाथिको विस्तारवादी हस्तक्षेपका विरुद्धमा तयार पारिएको कविता यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ धावा बोल्नै पर्ने भो। कहिलेसम्म भोग्ने हो दासताको पीडा स्वाभिमानको पर्दाभित्र बसेर? कहिलेसम्म भोग्ने हो दासताको पीडा स्वाभिमानको पर्दाभित्र बसेर? कहिलेसम्म सहने हो परतन्त्रको घाउ स्वतन्त्रताको बर्कोभित्र बसेर? कहिलेसम्म सहने हो परतन्त्रको घाउ स्वतन्त्रताको बर्कोभित्र बसेर? कहिलेसम्म गर्ने हो बहादुरीको अपमान लाचारीको घुम्टो ओढेर? कहिलेसम्म गर्ने हो बहादुरीको अपमान लाचारीको घुम्टो ओढेर? कहिलेसम्म बनाउने हो एका देशको कथा वीरहरूको विरासतलाई? कहिलेसम्म बनाउने हो एका देशको कथा वीरहरूको विरासतलाई? हो हो, यति बेला बलात् लुटिँदैछिन् नेपाल आमा। हो, यति बेला बलात् लुटिँदैछिन् नेपाल आमा। सर्दैछन् जङ्गे पिलरहरू दिन दहाडै सीमावारी। हो, यति बेला बलात् लुटिँदैछिन् नेपाल आमा। सर्दैछन् जङ्गे पिलरहरू दिन दहाडै सीमावारी। मृत्यु वरण गर्दैछन् गोविन्द गौतमहरू। मृत्यु वरण गर्दैछन् गोविन्द गौतमहरू। बलात्कृत हुँदैछन् चेलीहरू आफ्नै मजेरीमा। बलात्कृत हुँदैछन् चेलीहरू आफ्नै मजेरीमा सीमा पारीका यौन पिपासुहरूबाट। बज्रिँदैछन् विस्तारवादी बुटहरू निरीह नेपालीको छातीमाथि। बज्रिँदैछन् विस्तारवादी बुटहरू निरीह नेपालीको छातीमाथि। हो, अब अति भो, भो अब अति भो, साँध लगाउनै पर्ने भो खुकुरी खुँडा र तरवारहरूमा। भो अब अति भो, साँध लगाउनै पर्ने भो खुकुरी खुँडा र तरवारहरूमा। पुल्थ्रो लगाउनै पर्ने भो AK-47 र एसएलआरहरूमा। पुल्थ्रो लगाउनै पर्ने भो AK-47 र एसएलआरहरूमा। र धावा बोल्नै पर्ने भो विस्तारवादी किल्लामा। आयो गोर्खाली जस, वीर नेपाली जस। आयो गोर्खाली जस, वीर नेपाली जस। धन्यवाद।